कता कता सुन्दाखेरि चाहिँ अब हाम्रो डाइरेक्टर सरको चाहिँ आफन्त अरे भन्ने चाहिँ सुनेको थियो। अब
नौलो छ यो आभास सुस्तरी सुस्तरी।
नरमाइलो त त्यसो पनि लाग्यो होइन।
तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि, के यो माया हो?
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार आदरणीय दर्शक महानुभाव, सधैँ आज पनि हामी एकजना सङ्गीत क्षेत्रमा रहनुभएका गायकसँग कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज हामीसँग नेपाल आइडलको टप 22 सम्म पुग्न सफल झापाका गायक सिद्धान्त खड्का हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। नेपाल आइडलको फेरिफेरीमा रहेर तथा उहाँको साङ्गीतिक यात्रासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you.
Nepal आइडलबाट नसोचेको नतिजासँगै बाहिरिनु भयो तपाईँ, अहिले के गर्दै हुनुहुन्छ?
अहिले यस्तो छ, बेला बेला म्युजिकल कन्सर्टतिर कुदिरहेको छु, अनि नत्र भने त्यत्तिकै हल्का रियाज गरेर बस्छु। त्यसो धेरै छ अहिले म्युजिकल कन्सर्टतिर हिँडिरहेको छु अहिले चाहिँ।
धेरैले भन्ने गर्नुहुन्छ यसपल्टको नेपाल आइडल चाहिँ वास्तवमा आश गरिएका भन्दा आश नगरिएका अगाडि बढे भनेर। तपाईँलाई चाहिँ नेपाल आइडलबाट बाहिरिरहँदाखेरि यो भनाइसँग कतिको सहमत हुनुभयो?
त्यो ठिकै पनि हो होइन। नेपाल आइडलमा आश गरेका र आश नगरेका भन्दाखेरि पनि अलिकति भनौँ आश गरेकाहरूले पनि अब त्यहाँ गइसकेपछि उहाँहरूको गीत हो होइन, उहाँहरूले छनौट गर्दाखेरि चाहिँ अब आश गरेकाहरूले पनि बिगार्ने धेरैले बिगाऱ्यो क्या त्यो गीत अब गाउँदाखेरि धेरैले बिगार्नु भयो होइन। त्यही कारणले पनि अब आश गरेकाहरू अलिकति पछि पनि परेका छन् कोही है, कोही चाहिँ अब आश गरेकाहरू जानु पनि भएको छ, कोही चाहिँ अब फालिनु पनि भएको छ। त्यसमा चाहिँ अब म चाहिँ सहमत चाहिँ अलिक छैन।
तर जस्तो नि तपाईँले नढाँटिकन भन्नुपर्दा, वास्तवमा सत्य कुरा भन्नुपर्दाखेरि नेपाल आइडलमा आफन्तहरूलाई पनि च्याप्ने काम भयो भन्ने कुरा चाहिँ मा सत्यता छ कि छैन, नढाँटिकन भन्नुपर्दा?
त्यसमा चाहिँ खोइ म पनि केही भन्न सक्दिनँ होइन। अब हल्का अलिअलि कता कता चाहिँ सुन्नुमा चाहिँ आएको छ होइन, तर त्यो पनि यथार्थ हुनु पनि सक्छ नहुनु सक्छ, त्यसमा चाहिँ म बोल्दिनँ, त्यो अर्थमा चाहिँ म केही भन्न सक्दिनँ।
कुन गीत गाउनुभएको थियो जुन गीतबाट तपाईँ बाहिरिनु भयो?
मलाई चाहिँ म र एकजना साथी सुजन कार्की भन्ने थियौँ, हामी दुईजनाले चाहिँ हल्ला हल्लामा भन्ने गीत परेको थियो। अनि त्यो हल्ला हल्लामा भन्ने गीत गाउँदाखेरि चाहिँ अब हल्का उस साथीको चाहिँ हल्का क्र्याक भएको जस्तो भएको थियो होइन, तर त्यति सुर आउट चाहिँ भएको थिएन। गाउँदाखेरि हल्का त्यो भोकलमा त्यो रुगा मार्कीले गर्दाखेरि हल्का त्यो गरेर चाहिँ आएको थियो, त्यसले गर्दाखेरि पनि अब फ्यालेको हो कि भन्ने चाहिँ अनुमान गरेँ, तर के भएर फ्याल्यो त्यो चाहिँ थाहा भएन, सबैलाई पनि थाहा हुन्छ अरू चाहिँ।
जुन गीतमा तपाईँले आफ्नो आवाज दिनुभयो त्यो गीतबाट तपाईँ बाहिरिनु भयो। नेपाल आइडलको अन्तिम गीत तपाईँको लागि सिजन 2 को, त्यो गीत राखिदिनुहोस् न देखेर।
हुन्छ, हवस्,
तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि, कति राम्रो जोडी मिल्यो भन्दा रहेछन् गाउँभरि। तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि, कति राम्रो जोडी मिल्यो भन्दा रहेछन् गाउँभरि। माया बस्यो हाम्रो माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया बस्यो माया। आगोसँगै खेल्यौँ हामी, तारासँगै डुल्यौँ हामी, हिमाल पहाड चारैतिर डाँडा काँडा घुम्यौँ हामी। आगोसँगै खेल्यौँ हामी, तारासँगै डुल्यौँ हामी, हिमाल पहाड चारैतिर डाँडा काँडा घुम्यौँ हामी। माया बस्यो हाम्रो माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया बस्यो माया।
हस्, धन्यवाद।
यति मिठो तरिकाले गीत गाइदिनु भयो, यद्यपि यो गीत सँगसँगै नेपाल आइडलको सिजन 2बाट बाहिरिनु भयो तपाईँ, कस्तो लाग्यो त्यतिखेर तपाईँलाई?
नरमाइलो त त्यसो पनि लाग्यो होइन। अब आफूले दिने 100%मा अब 100% नदिए पनि 90% 80% चाहिँ दिए जस्तो लाग्छ आफूले चाहिँ होइन। अब हल्का अलिअलि त नरम जस्तो भइहाल्यो, नरमाइलो त भइहाल्यो, अब त्यस्तै हो।
तपाईँ बाहिरसँगै अन्य धेरै साथीहरू पनि बाहिरिसक्नु भएको छ होइन, यतिखेर नेपाल आइडलको यो सिजन 2 कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
सिजन 2 अहिले पनि हुनुहुन्छ, एक दुईजना राम्रो गाउनेहरू पनि हुनुहुन्छ होइन, एक दुईजना राम्रो हुन्छ, एक दुईजना अब ठिक ठिकै अब गाउनुहुन्छ, तर अब राम्रै गाएर पुग्नु भएको होला सायद टप 20मा होइन। सबै अब राम्रै हुनुहुन्छ, राम्रै हुन्छ होला सायद पछाडि।
साङ्गीतिक क्षेत्रमा कसरी आउनुभयो तपाईँ?
साङ्गीतिक क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ सानोदेखिको रुचि चाहिँ होइन, भनौँ पहिले नेपाल तारा हेरिन्थ्यो होइन। नेपाल तारा हेर्दाखेरि दीपक लिम्बूज्यूको पालामा त्यो भोट माग्न जाँदाखेरि त्यो टप 10मा पुग्दाखेरि आफूलाई पनि त्यो स्टेजमा पुग्नु पाएँ कस्तो हुन्छ होला भने त्यो मेरो सोच आउँथ्यो क्या। अनि मेरो सानोदेखि नै अब म्युजिकमा चाहिँ अलिकति बढी नै रुचि भएको हो। म चाहिँ भनौँ 7-8 वर्षको हुँदाखेरि अब त्यो अब गाउँतिर त त्यो बनेको पिरा हुन्छ नि है, बनेको पिराहरू चाहिँ अब त्यसलाई चाहिँ ड्रम सेट मानेर राखेर त्यो बजाउने गर्थेँ। अनि दाइहरूले पनि भन्नुहुन्थ्यो उसको चाहिँ सानोदेखि नै म्युजिकमा धेरै रुचि छ, केही गर्छ कि भन्ने कुरा गर्नुभयो होइन। त्यसपछि मैले 12 वर्षको हुँदाखेरि कन्सर्टमा एकैचोटि गीत गाउनु पाएँ होइन। दाइहरूले अब गाएको सुनेर कन्सर्टमा लानुभयो। अनि त्यो गर्दाखेरि चाहिँ अब धेरैले अब हौसला दिनुभयो, हौसला अब धेरैबाट पाइयो होइन, अर्को ठाउँबाट पनि पाइयो। त्यो गर्दाखेरि धेरैबाट चाहिँ अब म्युजिक गर्दाखेरि उसलाई राम्रो हुन्छ भन्ने, करियरको लागि पछाडि राम्रो छ उसको भन्ने कुराहरू आएर चाहिँ म चाहिँ म्युजिकमा निरन्तर गरेँ। बेसिकली म्युजिक चाहिँ मैले भनौँ 19 वर्षदेखि चाहिँ हल्का क्लास लिन थालेँ बिहानी कला केन्द्रमा, हाम्रो कमला खनाल गुरुसँग, उहीँसँगै छु अहिले पनि।
तपाईँले सबभन्दा पहिले सुरुमा स्टेजबाट गीत गाउँदा कुन गीत गाउनुभयो होला याद छ?
मैले सुरु स्टेजमा गाउनु गएको गीत चाहिँ टुट्नु थियो टुट्यो मुटु भन्ने गाएको थिएँ। अनि त्यस पछाडि त्यो चाहिँ अब सानो भनौँ स्टेज अब भनौँ अब बिहेमा सानो हुँदाखेरि गाएको थिएँ। त्यस पछाडि कन्सर्टमा गाउँदाखेरि चाहिँ मैले मन्त्र ब्यान्डको सधैँ सधैँ भन्ने र बिर्सेको छैनहरू भन्ने गाएको थिएँ।
तपाईँले स्टेजमा पहिलोपटक आफूलाई प्रस्तुति गर्दाखेरि राख्दाखेरि गाउनुभएको त्यो गीत फेरि पनि आम दर्शकका लागि राख्नुहोस् न।
कोसिस चाहिँ गर्छु, तर अब शब्दहरू चाहिँ अलिकति थाहा नहुन सक्छ। अब धेरै पछाडिको गीत हो, अब आजभन्दा लगभग 10-12 वर्षभन्दा अगाडिकै गीत हो त्यो।
टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, छुट्नु थियो छुट साथ अब बोल्दिन, बाँच्ने छु म अब यहाँ एक्लै, तिम्रो माया चाहिँदैन। बाँच्ने छु म अब यहाँ एक्लै, तिम्रो माया चाहिँदैन। टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन।
हजुर, यही गाएको थिएँ म चाहिँ सुरु स्टेज चाहिँ।
जस्तो नि अब गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, घरबाट कतिपयलाई गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि चाहिँ यो क्षेत्रतर्फ अलिकति बुवा आमाहरूले चाहिँ नलाग्नका लागि भन्नुहुन्छ होइन, मन पराउनुहुन्न, तपाईँलाई चाहिँ कस्तो भयो?
सुरु सुरुमा त सबैलाई त्यस्तै नै हुन्छ होइन। सुरुमा मलाई पनि बाबाबाट चाहिँ त्यति सपोर्ट आएको थिएन भनौँ, अब बाबाबाट होइन अरू आफन्तहरूबाट पनि अब अलिकति एजहरू चाहिँ 16-17 वर्ष पुगे प्रायः जसो विदेशतिर पलायन हुने रीतिले गर्दाखेरि मलाई पनि प्रायः विदेशतिरै गएको भए यसले केही गर्छ कि भन्ने यताउता भयो होइन, कुराहरू आयो। अब यसले म्युजिकमा लागेर चाहिँ केही गर्ने छैन भन्ने कुराहरू आइरहेको थियो। त्यसो भए पनि अब मैले चाहिँ अब त्यसलाई अब एउटा भनौँ इखै जस्तो लिएर, इख जस्तै लिएर अब अगाडि बढ्ने उयो गरेर मम्मीले सपोर्ट गर्नुभएको थियो। अनि त्यस पछाडि पछाडि चाहिँ भनौँ एक दुईवटा स्टेजहरू पर्फर्मेन्स गर्दाखेरि बाबाको साथीहरूले पनि तपाईँको छोरा त एकदम राम्रो गाउँदो रहेछ, उसलाई पनि एउटा हौसला दिनु पऱ्यो, प्लेटफर्महरूको लागि यसो अरू ठाउँमा पनि कुरा गर्नु पऱ्यो भन्ने कुरा आउँदाखेरि चाहिँ अब पछाडि बाबाले पनि सपोर्ट गर्दै जानुभयो होइन। अनि अहिले चाहिँ अब फ्यामिलीमा फुल सपोर्ट गर्नुभएको छ, टाइम मिलाउँदैछ अहिले पनि यसो क्लासहरू गर्नुको लागि सपोर्ट चाहिँ राम्रो गर्नुभएको छ अहिले चाहिँ। सुरु सुरुमा चाहिँ अप्ठ्यारै थियो।
धेरैले नेपाल आइडल हेर्नुहुन्छ होइन, तर अधिकांश थाहा छैन नेपाल आइडलमा वास्तवमा जो सहभागी हुन जानुहुन्छ उहाँहरू आफैले आफ्नो रोजाइको गीतहरू गाउनुहुन्छ कि जजहरूले गीतहरू चाहिँ यो तपाईँ तयारी गरेर आउनुहोस् भन्नुहुन्छ? यस बारेमा थाहा छैन वास्तवमा धेरैलाई, वास्तविकता के हो?
वास्तविकता चाहिँ अब सुरुमा चाहिँ हाम्रो अडिसन हुँदाखेरि चाहिँ हाम्रो सुरुमा प्री जज अडिसन र ट्यालेन्ट रुमको अडिसन हुन्छ। त्यसमा चाहिँ हामीले जजसँग भेटिँदैन होइन, आफ्नै गीत हुन्छ भनौँ। अब त्यो दुइटा पास भइसके पछाडि चाहिँ जजहरूसँग भेट्ने हुन्छ है। त्यो भनौँ जज अडिसन हुन्छ, जज अडिसनबाट त्योबाट पास भएर काठमाडौँ गइन्छ। सुरु अडिसनमा चाहिँ अब आफ्नै हुन्छ, त्यस पछाडि अब सेकेन्डको थिएटर राउन्डको पहिलो अडिसन आफ्नो हुन्छ, अनि त्यस पछाडिको अडिसनको अरू बाँकी चाहिँ उहाँहरूले नै गीत दिनुहुन्छ। उहाँहरूले अब लिस्टहरू दिएर आउनुहुन्छ, अनि लिस्टमा चाहिँ अब कुन कुन गीत पर्छ थाहा हुँदैन।
त्यो गीत तयारी गर्नको लागि तपाईँहरूलाई समय दिएको हुन्छ कि तपाईँहरू त्यहाँ प्रस्तुति गर्न जानुहुन्छ अथवा जो जानुहुन्छ उहाँलाई तपाईँ यो गीत गाउनुहोस् भनेर भनिदिएको हुन्छ?
जानुभन्दा एक दुई दिन अगाडि दिनुहुन्छ होइन। हाम्रो पहिलेको सिजन वानमा पनि म गएको थिएँ। सिजन वानमा चाहिँ म सेकेन्ड राउन्डमा फ्यालेको थिएँ, फर्स्ट राउन्ड पास भयो, सेकेन्ड राउन्ड फ्यालेको थिएँ। त्यतिखेर चाहिँ कस्तो भएको थियो भने अब सुरुमा गयो, त्यस पछाडिको राउन्ड गाइयो, अनि अब म्युजिकल राउन्डमा पुगे पछाडि त्यो थिएटर राउन्डको सेकेन्ड राउन्डमा चाहिँ त्यतिकै एक घन्टामै गीत दिनुभएको थियो क्या। एक घन्टामा के प्र्याक्टिस गर्ने होइन। अब राति 4 बजे रिजल्ट आएको थियो, 4 बजे अब पास भयो उनीहरूलाई, 4 बजे रिजल्ट आउट भइसके पछाडि लगातार 5 बजीतिर उहाँहरूले गीत दिनुभयो। 5 बजीतिर अब त्यतिखेर सुत्नु कि बिहान अघिल्लो दिन बिहान बेलुका 7 बजे गएको, 7 बजे गइसके पछाडि अब त्यत्तिकै बसेर बेलुका राति 12 बजीदेखि अडिसन स्टार्ट भएको थियो। अब खानासाना पनि त्यतिखेर मजाले खानु पनि पाएन। अनि 4 बजे त्यो भनौँ त्यसको रिजल्ट आउट भइसके पछाडि 5 बजीतिर उहाँहरूले गीत दिनुभएको थियो। फेरि जानुपर्ने अर्को राउन्डको लागि। त्यतिखेर चाहिँ अलिकति अप्ठ्यारो चाहिँ यसपालि चाहिँ एक दिन अगाडि दिनुभएको छ, एक दिन दुई दिन अगाडि दिनुभएको थियो, राम्रो गर्नुभएको थियो यसपालि चाहिँ।
अथवा पहिलेको नेपाल आइडल भन्दा यो दोस्रो सिजन 2 चाहिँ केही व्यवस्थित भएको हो कि भन्ने चाहिँ तपाईँलाई पनि महसुस भयो?
सिजन वानभन्दा चाहिँ अलिकति भनौँ पहिले सिजन वानको भन्दा चाहिँ यसपालि चाहिँ अलिकति धेरै नै व्यवस्थित भएको छ। नेपाल आइडलको वानको भन्दा चाहिँ धेरै नै व्यवस्थित भएको छ भनौँ न अहिले सिजन टूमा चाहिँ।
कुन गीत गाउनुभएको थियो तपाईँले यसपटक चाहिँ सिजन 2मा अब सहभागी हुन जाँदाखेरि कुन गीत गाउनुभएको थियो तपाईँले?
मैले सिजन टूको लागि अडिसनको लागि चाहिँ मैले के यो माया हो भन्ने गीत गाएको थिएँ हाम्रो सुगम दाईको।
म जहाँ जाउँ तिम्रै प्रतिबिम्ब त्यहाँ देख्दैछु। होस् मानै छु तर अलि अलि मदहोस हुँदैछु। नौलो छ यो आभास, नयाँ लाग्छ यो मौसम, सुस्तरी सुस्तरी बग्दैछ यो पवन। तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लौ न यो मलाई के भयो। के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु। के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा म उड्दैछु। हो।
हजुर, यही गीत गाएको थिएँ।
वास्तवमा हरेक गीतलाई सहज ढङ्गले गाउने त्यो क्षमता पनि छ तपाईँसँग, यद्यपि सिजन 2मा अगाडि बढ्न सक्नु भएन। तर जस्तो नि सिजन 2मा गोल्डन माइक पनि दिने गरिएको छ होइन, त्यसमा चाहिँ आफ्नो मान्छेलाई पनि गोल्डन माइक दियो भन्ने चाहिँ कुराहरू पनि आएको थियो, सायद तपाईँलाई पनि थाहा होला। त्यो के हो त्यसको यथार्थ तपाईँ नबाँटिकन भन्नुभयो त वास्तवमा त्यसको हङ्गामा पनि भएको थियो, भित्र सहभागीहरूले पनि त्यसमा चाहिँ विरोध जनाउनु भएको थियो। त्यो वास्तवमा आफन्तलाई दिएरै विरोध भएको हो कि के हो?
त्यो म त्यसमा चाहिँ अब भनौँ त्यहाँ कुरा चाहिँ भइरहेको थियो होइन, कता कता सुन्दाखेरि चाहिँ अब हाम्रो डाइरेक्टर सरको चाहिँ आफन्त अरे भन्ने चाहिँ सुनिएको थियो। अब त्यो यथार्थ हो होइन त्यो चाहिँ थाहा भएन, हल्का त्यसमा विवाद चाहिँ आउने क्रम चाहिँ, तर विवाद आउनु पाएन। त्यही नै अब खुसी चाहिँ त्यसमा लागेको छ, विवाद आउनु पाएन। अब भित्रभित्रको कुरा हो, केही थाहा छैन त्यसो अरू चाहिँ मलाई।
बाहिर मिडियामा नआओस् भनेर चाहिँ भित्रभित्रै मिलाइयो उसो भए होइन, तपाईँहरू पनि सहमत हुनुभयो?
हामी पनि अब हामी नै अब कन्टेस्टेन्टमा किन अब दिनेको अब पाउनेको भन्दा नि अब दिनेको कमजोरी हो त्यसमा चाहिँ म त्यो भन्छु होइन। अब गाउनेले त गाएकै छ, अब दिनेले चाहिँ अब बुझेर उयो गरेर दिनुपर्ने थियो। अब होइन उसले राम्रै गाएको थियो होला होइन, अब राम्रो गाएर त पायो होला, नत्र भन्दा पाउनु त नपाउने हो। अरूले पनि ऊभन्दा अब राम्रो बेटरहरू पनि थियो छन् चाहिँ होइन। अब हाम्रो अब नामै लिनु पर्दाखेरि हाम्रो रवि शर्मा दाई हुनुहुन्थ्यो, उहाँले धनगढीबाट दिनुभएको थियो, उहाँले पनि एकदम राम्रो गाउनुभएको थियो। अनि विश्वास उप्रेती धरानबाट उहाँहरूले अब धेरै राम्रो गाउनुभएको थियो। अब उहाँहरूले चाहिँ पाउनु भएन। अब त्यहाँ सिम्पलै गीत थियो, अब त्यो गाइने दाजु भन्ने गीतहरू भयो, अरू सिम्पलै गीत गाउँदाखेरि पनि अब पाएको छ, अब राम्रै गाउनुभयो होला, त्यही भएर पाउनु होला।
यो तपाईँलाई त्यतिखेर चाहिँ यो यति ठुलो चाहिँ नेपाल आइडल जस्तो यो जुन गायन विधामा लाग्न चाहनेहरूको लागि एउटा प्लेटफर्म छ, यति ठुलो चाहिँ एउटा नेपालको पहिचान बोकेको छ, यस्तो कार्यक्रममा पनि नातावाद हुँदो चल्दो रहेछ नेपालमा भन्ने सोच्नु भएन त्यतिखेर?
त्यो त होइन हल्का त लाग्यो होइन, त्यो अब सोचेर पनि भनौँ अब त्यो यथार्थ अब फिक्स नै भन्ने चाहिँ छैन क्या, त्यो अब हो हुनु पनि सक्छ नहुनु पनि सक्छ। त उहाँको आफन्त पनि होइन पौडेल अब मिनराज उहाँ दाइ हुन्छ, म उहाँलाई रेस्पेक्ट पनि गर्छु होइन। उहाँले अब मिनराज पौडेल हुनुहुन्छ होइन, डाइरेक्टर सर पनि उहाँको चाहिँ मलाई यहाँ नाम थाहा भएन, उहाँ पनि पौडेल नै हुनुहुन्छ। त्यही भएर पौडेल पौडेल बिच चाहिँ उहाँहरू चाहिँ अब दाजुभाइ के हो कि भन्ने चाहिँ गेस गरेर चाहिँ त्यो विवाद चाहिँ आउनु खोजेको, तर विवाद चाहिँ आउनु पाएन। यथार्थ चाहिँ मलाई पनि त्यति थाहा छैन त्यसमा चाहिँ।
कस्तो कस्तो गीतहरू गाउनुहुन्छ तपाईँ?
म प्रायः जसो प्लेब्याक सिङ्गिङ भनौँ मुभीहरूको होइन, धेरै चाहिँ मलाई चाहिँ मन चाहिँ मुभीको पर्छ। अनि त्यस पछाडि पप क्लासिकलहरू भयो, अनि आधुनिकहरू हल्का।
तपाईँलाई सबभन्दा बढी मनपर्ने नेपाली गायक को हो?
मेरो चाहिँ अब सुगम पोखरेल हो, मेरो आइडलै उहाँ नै हो। उहाँबाटै मैले धेरै सिकेँ गाउने तरिकाहरू भयो उहाँको, भनौँ अब भोइसहरू एकदम मनपर्छ होइन। उहाँले अब नोटहरू भनौँ अथवा खेलाउने तरिकाहरू उहाँको धेरै मनपर्छ, उहाँबाट मैले धेरै सिकेको छु, उहाँ नै हो मेरो चाहिँ।
गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छैन।
ठिकै छ, तपाईँको गर्लफ्रेन्डको लागि एउटा वास्तवमै साँच्चीकै राम्रो गीत म यो गाउँछु भन्ने जुन लाग्छ नि, तपाईँको गर्लफ्रेन्डको लागि एउटा गीत राख्नुहोस् न।
बढ्दैछ धड्कन यो मनको, चल्दैछ सास त्यो पवनको, बढ्दैछ धड्कन यो मनको, चल्दैछ सास त्यो पवनको, कहीँ कतै अल्झेछ धड्कन मेरो। I am in love, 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 I am in love. आऊ आज साथ दिन मलाई मेरो एक्लो जीवनमा, आऊ आज साथ दिन मलाई मेरो एक्लो जीवनमा, कहीँ कतै अल्झेछ धड्कन मेरो। I am in love, I am in love, I am in love, I am in love.
Thank you.
तपाईँ सङ्गीत पनि सिकिरहनु भएको छ अहिले र सिकाइ पनि रहनु भएको छ होइन? सङ्गीत कहाँ सिक्नुभयो?
सङ्गीत चाहिँ मैले बिहानी कला केन्द्रमा, दमक बिहानी कला केन्द्रमा सिकेँ। सुरुको गुरु नै मेरो चाहिँ अब कमला खनाल रिजालजी हुनुहुन्छ, उहाँबाट नै स्टार्ट गरेँ मैले र अहिलेसम्म पनि उहाँबाट पनि भइरहेछ। अनि बाहिर बाहिर पनि हुनुहुन्छ होइन, बाहिरतिर पनि गरिरहेको छु। भनौँ अब हल्का ज्ञानहरू दिइराख्नु भएको छ बाहिरको टिचरहरूले पनि। हाम्रो नेपालको ग्रुमिङ गराउने सर हुनुहुन्छ इन्द्र सर, उहाँले पनि अब हल्का टिप्सहरू दिइराख्नुहुन्छ होइन। अनि प्रायः धेरै चाहिँ अब कमल खनाल गुरुसँगै छ मेरो चाहिँ।
सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, अब वास्तव उद्देश्य त सङ्गीत एउटा सफल गायक बन्ने नै होला, तर पनि के सोचिरहनु भएको छ यतिखेर नेपालमा सङ्गीतमा भविष्य छ या छैन?
पहिलेको भन्दा चाहिँ अहिले अलिक धेरै नै अब व्यवस्थित भएको छ सङ्गीतमा होइन। राम्रो गर्दाखेरि प्लेटफर्महरू राम्रो भइरहेछ, धेरै जस्तो अब कन्सर्टहरू अहिले यसपालि भन्दा नि अब अहिले चाहिँ धेरै जस्तो कन्सर्टहरू भइरहेछ। भनौँ सङ्गीत क्षेत्रमा लागेर पनि अलिक राम्रो तरिकाले गऱ्यो भने केही हुन्छ।
हवस्, तपाईँले यो अमूल्य समय दिनुभयो, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो अब मनमा लागेको कुराहरू भन्न अब व्यक्त गर्न दिनुभएको छ तपाईँहरूको च्यानलबाट होइन, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभाव, आज मैले कुराकानी गरेँ झापाका गायक सिद्धान्त खड्कासँग, जसले नेपाल आइडलमा पनि आफ्नो सहभागिता जनाउनु भयो र नेपाल आइडलमा उत्कृष्ट गीत गाउँदा गाउँदै पनि बाहिरिनु भयो। अन्य प्रतिभाशाली गायकहरूसँगको कुराकानीलाई लिएर आउनेछौँ। अहिले भने म कार्यक्रम सञ्चालक उत्तम रिजाल पनि आज्ञा चाहन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.